एउटा यस्तो परिवारको छोरी हो कि छोरी छोरी मात्रै भएको। छोरी छोरी जन्मिँदाखेरि मेरो बुवाले चाहिँ छोरी चाहिँ अर्काको भित्तो टाल्ने जात, 2-4 कक्षा पढेर यसो चिठी पढ्न सक्यो भने हुन्छ छोरीले, छोरालाई जति छोरीलाई लगानी गर्नु व्यर्थ छ। तर अब त्यो सोचबाट चाहिँ बाहिर निस्किनुपर्छ भन्छु म चाहिँ। आफ्नो बहिनी आफ्नो छोरीले केही गर्न सक्छ भन्ने सोच राख्छ भने त आफ्नो श्रीमतीले पनि गर्न सक्छ भन्ने सोच राख्नु पऱ्यो नि त। पहिलो कुरा हिम्मत चाहियो, गर्नुपर्छ भन्ने। दोस्रो कुरा जाँगर चाहियो क्या, जाँगर। सम्पूर्णमा नमस्कार, म दीपा गुरुङ, ग्रिन सिटी ललिपप उद्योगको प्रोप्राइटर। सुरुवाती चरणमा मैले 6 जना महिला र 1 जना पुरुषबाट सञ्चालन गरेको उद्योग 49 जनासम्म कर्मचारीहरू राखेर काम गरिराखेको थिएँ। तर बिचमा कोभिडले मलाई एकदमै मेरो उद्योगलाई जिरो लेभलमा पुर्याइदियो। तर पनि मैले हार खाइनँ। 19 वर्षसम्म दुबई बस्नुभएको श्रीमानलाई मैले आफ्नो घरमा फर्काउन सफल भएँ। मेरो श्रीमान बाहिर हुँदाखेरि म मसिनो नानीहरू पढाउँदै रुममा बस्ने काम गर्थेँ। घरमै बसेर पनि पैसा उठाउने कलेक्टर कामहरू गरिहिँडेँ। त्यसो गर्दै हिँड्दाखेरि मैले ललिपप उद्योग देखेँ। अब म पनि ललिपप उद्योगमा काम गर्नु पर्यो भनेर चाहिँ झन्डै 2 वर्ष जति मैले अर्काको उद्योगमा काम गरेँ। अनि यो मिठाई एउटा कोसेलीको रूपमा पनि मार्केटमा एकदमै राम्ररी चलेको देखेको कारणले गर्दाखेरि हामीले 10 केजी खुवाबाट स्टार्ट गरेको हो। अहिले चाहिँ 1000, 1200, 1300 लिटरसम्म जान्छ दैनिक। सुरुवाती चरणमा त धेरै गाह्रो भयो। मेरो आफ्नै श्रीमानले पनि मलाई साथ दिनु भएन। अगाडि अर्काको काम गर्दाखेरि चाहिँ केही भन्नुभएको थिएन, ठिकै छ गर न त, अलिअलि भए पनि पैसा हुन्छ, सहयोग हुन्छ भन्नुभएको थियो। पछाडि गएर अनि मैले आफै खोल्न आँटेको भनेर मैले भवन बनाउँदै थिएँ। अनि त्यतिखेर चाहिँ लु तिमीले चाहिँ डुबाउने काम गर्न आँट्यौ। अब यो कोरोना कालमा एकदमै धेरै मलाई मेरो क्षति भयो। उद्योगै 2 वर्ष जति तालै लाग्यो भनौँ न। एकजना पनि कर्मचारी राखेर काम गर्न सकिएन, किनभने मार्केट नै थिएन। अनि सहकारी संस्थाहरू थियो, अनि उनीहरूले चाहिँ 5,000 5,000 गर्दै त्यसरी 10,000 गर्दै लगानी गर्नुहुन्थ्यो। अनि त्योबाट नै स्टार्ट गरेँ। महिलाहरूलाई अलिकति विश्वास चाहिँ गरिहाल्दैन ब्याङ्कहरूले, चाहिँ अलिकति हिचकिचाउनुहुन्छ क्या यो लोन दिँदाखेरि चाहिँ। पछि गएर राम्रो हुँदै गयो, उद्योगले बजार मार्केट लिँदै गयो। अनि त्यहाँदेखि चाहिँ आफै अचम्ममा पर्नुभयो, तिमी गर्न सक्ने रहेछौ भन्नुभयो। त्यस पछाडि चाहिँ मैले आफ्नो श्रीमानलाई लु अब तपाईँ घरमै आउनुहोस् भनेर चाहिँ सल्लाह गरेर बोलाएँ। अनि त्यस पछाडि उहाँले आएर मलाई राम्रो साथ दिइरहनु भएको छ, अहिले मार्केटिङमा हेरिरहनु भएको छ। अनि मेरो आमा चाहिँ 22 दिनको सुत्केरी हुँदाखेरि मेरो बुवा चाहिँ ज्योतिष हेराउन जानुभयो अरे क्या, अर्को विवाह गर्नको लागि। पीडित सुत्केरी देख्दा ज्योतिषलाई पनि माया लाग्यो होला होइन, योबाट नै पछि छोरा छोरा हुन्छ, नले विवाह नगर भनेर पठाइदिनु भयो अरे क्या ज्योतिषीले। अहिले हेर्ने हो भनेदेखि 6 बहिनी छोरी र 1 भाइ छोरा मध्ये त्यति 7 जनामा अब म छोरीले गरेर देखाइदिएँ होइन। मलाई राष्ट्रपति सम्मान पुरस्कार दिँदाखेरि चाहिँ मेरो बुवा एकदमै धेरै खुसी हुनुभएको। आज त्यस्तो छोरीहरू छ नि त, मेरो कोखबाट पनि छोरी जन्मेको छ, अरूको कोखबाट छोरीहरू जन्मेको छ, मेरो छोरी कसैको बुहारी भएको छ होइन। अब चाहिँ सहनु हुँदैन होइन, गरेर खान सक्छु भन्ने एउटा हिम्मत चाहिँ देखाउनुपर्छ क्या महिलाहरूले।